सिटामोल खान नपाएर आदरणीय हाम्रा आम नागरिकहरू उपचार हुन नपाएर अहिले पनि लड्नुपर्ने अवस्था छ। तर विगतमा 30-40 वर्षदेखि राजनीतिक रचगच गर्ने ती नेताहरू हाम्रो काभ्रे सिटामोल खान नपाएर लडिरहेको छ। तर 30-40 वर्षदेखि राजनीतिक रचगच गर्ने मान्छेहरू हेलिकप्टरबाट प्लेनबाट उपचार गर्न विदेशमा हिँड्छन्। त्यही रोक्न पनि हामी आएका हौँ। हामीलाई थाहा छ आदरणीय पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूको सत्कर्मबाट 2079 असार 7 गते हामीले देशैभरिबाट 21 जना होनहार उम्मेदवारहरू निर्वाचित गरेर हामीले सदनमा पठाएका थियौँ। तर त्यसले एउटा ऐतिहासिक एउटा आम नागरिकप्रति आशा र भरोसा स्थापित गर्यो, जसले 21 जना होनहार सांसदहरू यिनीहरू भ्रष्ट र माफियाहरूको लागि काफी थिए। अब आगामी निर्वाचन फागुन 21 मा 21 जना होइन, 21 जना होइन, 165 जना पठाउँदैछौँ। आज काभ्रेले दुवै संसदहरू पठाउँदैछ। हामीले हाम्रो काभ्रे क्षेत्र नम्बर 2 मा उम्मेदवार बदन कुमार भण्डारी प्राप्त गरेका छौँ। हामीलाई क्षेत्र नम्बर 1 मा मधुकुमार चौलागाईजी हुनुहुन्छ। हामीले समानुपातिक उम्मेदवारहरू पनि प्राप्त गरेका छौँ। हामीले हाम्रो काभ्रे पुराई सुशासनको लागि पुरानो भ्रष्ट र व्यथिति विस्थापित गर्नको निमित्त दुवै क्षेत्रमा जिताएर पठाउँ, समानुपातिक मतमा लगाउँ, प्रत्यक्षतर्फ लगाउँ। हाम्रा साथीहरूले भन्नुभएको छ हामीले 50% अथवा हाम्रो पालिकाबाट भन्नुभएको छ, तपाईँहरूप्रति असाध्यै सम्मान छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ लिएर म काभ्रे छिरेको थिएँ, अझ त्यो बिउ अझ ठुलो वृक्ष भएको छ। अझ त्यो 50% होइन, 100% जिताउनुहोस्, 100% जिताउनु। 1,65,000 64,000 हाम्रो जनमत छ, हामीलाई दिनुहोस्, पुरै जनमत दिनुहोस्, 1 लाख जनमत दिनुहोस्, हामीलाई 40,000 मात्रमा जनमत होइन, 1 लाख पुरैमा जनमत दिनुहोस्। हामीले आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू विरुद्ध जसरी राजनीतिक प्रतिशोध भएको थियो, म त्यसै राजनीतिक प्रतिशोध विरुद्धको जनआन्दोलनमा म आफै काशीको जनआन्दोलनमा म आफै घाइते भएको थिएँ। अझ त्यो रगत र तपाईँहरूको पसिनाले फागुन 21 ऐतिहासिक निर्णय गर्नै पर्छ। त्यतिखेर राजनीतिक प्रतिशोध विरुद्ध पनि हामीले काभ्रेबाट 40,000 भन्दा बढी हस्ताक्षर हामीले केन्द्रमा बुझाएका थियौँ। त्यो देशैभरिबाट 42 लाखभन्दा बढी हस्ताक्षर प्राप्त गरेको थियो। यदि जेएनजी पुस्ताको जनविद्रोहबाट निलो क्रान्ति स्थापित भएर आज यो फागुन 21 को निर्णय आज अथवा 82 मा निर्वाचन नभएको भए त्यो जनमत 42 लाख हाम्रो हस्ताक्षर हामीले बडा बालुवाटारमा ट्रकमा राखेर लोड गरेर घेराबन्दी गरिरहेका थियौँ। हामी आम नागरिक सहित नै ठुलो विशाल र्याली गरेर त्यो 42 लाखको हस्ताक्षर त्यो ट्याक्सीमा अट्नेवाला थिएन, ठुलो ट्रकमा लाइन लगाएर 22 लाख जनतालाई बालुवाटार घेरा गर्दै थियौँ, सिंहदरबार घेरा गर्दै थियौँ, त्यहीँबाट जनमत हामीले लिँदै थियौँ। त्यसकारण म तपाईँहरूको बिचमा के भन्दै थिएँ भने 42 लाख जनमत हाम्रा काभ्रेले 40,000 भन्दा जो राजनीतिक हस्तक्षेप त्यो राजनीतिक हामीले राजनीतिक मुद्दा लगाइएको थियो त्यसको विरुद्ध हस्ताक्षर हामीले गरेका थियौँ। त्यो हस्ताक्षर त्यही गरेको हस्ताक्षर हामीलाई मतमा प्रदान गरिदिनुहोस्, हाम्रो उम्मेदवार विजेता आजै घोषणा गरिदिनुहोस्। त्यसको निमित्त काठमाडौँ उपत्यकामा रहनुभएका आदरणीय मान्यवरहरू तपाईँ गाउँ फर्किनुहोस्, तपाईँहरूका बुवा आमा कुरिराख्नु भएको छ, आदरणीय सबै कुरिराख्नु, गाउँ फर्किनुहोस्, वडा फर्किनुहोस्, हाम्रा साथीहरूलाई विजय गराइदिनुहोस्। त्यति भए पुग्छ। त्यो जनमत माग्न होइन, आज तपाईँहरूले दिनुभएको जनमत फागुन 21 गतेपछि त्यो तिर्नको निमित्त पूर्वाधारको विषयमा, शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा नीति बनाएर आजभन्दा 30 वर्ष अगाडिदेखि 40 वर्ष अगाडिदेखि भएको व्यथितिलाई एकमुष्ट पहिलो कदम भ्रष्टाचार रोक्छौँ, सुशासन कायम गर्छौँ। आजको उम्मेदवार आज बस्ती बस्तीमा लिएर आउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टी आजको जिल्ला सभापति भएको कारणले गर्दा त्यो प्रण र जिम्मा लिन म तयार छु। हाम्रो उम्मेदवार तयार हुनुपर्छ। यदि हाम्रा उम्मेदवार तयार हुनु भएन भने हाम्रा उम्मेदवारलाई छुट छैन।
हामीलाई तपाईँहरूको भावनामाथि, हाम्रो भावनामाथि जुन कुरा गर्ने छुट छैन। यो पटक पटक विभिन्न पार्टीमा रहेका नेताजीहरूले, अझ विशेष गरी विभिन्न पार्टीका नेताहरूले विभिन्न पार्टीमा जसै गरी काङ्ग्रेसमा बीपीका सपनाहरू लुटे, फोटोहरू देखाएर हाम्रा भावना लुटे, एमाले पुष्पलालको फोटो झुन्डाएर हाम्रो भावना लुटे, अब त्यो विस्थापित गर्छौँ, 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 गर्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छौँ। हामी त्यो काम गर्नुको निमित्त हाम्रा उम्मेदवारहरू हामी बस्तीमा पठाएका हौँ। हामीलाई थाहा छ, तपाईँ आदरणीय जति पनि यो हलमा उपस्थित हुनुभएको छ, स्थानीय तहमा अझ विशेष गरी आगामी अरू अन्य निर्वाचनहरूमा तपाईँहरू उम्मेदवार हो, तपाईँहरूलाई स्थापित गर्न पनि हामी आज एक एक पुष्ट तपाईँहरूको बिचमा हामी उम्मेदवार लिएर आएका हौँ। तपाईँहरू उम्मेदवार हो, तपाईँहरू गाउँ गाउँमा जानु, तपाईँहरूका सपनाहरू र हाम्रा सपनाहरू हाम्रा विवेकपूर्वक हामीले फागुन 21 मा प्रयोग गरेनौँ भने यो देशले हार्छ, काभ्रेले हार्छ, यो देश घन्टीमय भइसकेको छ। आदरणीय बालेनज्यूलाई प्रधानमन्त्री बनाउनको निमित्त, रवि दाई जस्ता होनहार मान्छेको सपनाहरूलाई साकार बनाउनको निमित्त तपाईँ हाम्रो पसिना र रगतलाई स्थापित गर्न पनि यो फागुन 21 ले निर्णय गर्नै पर्छ, यो गर्नै पर्छ। यदि गरेन भने तपाईँ हामी सुटकेस बोकेर यो देश छोड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। हाम्रा गाउँमा हामीलाई के चाहिएको थियो र? मल चाहिएको थियो, किसानलाई मल चाहिएको थियो। सबै नेताहरूलाई आज मलको लागि लड्नुपर्ने, शिक्षाको लागि सिटा तपाईँको छ नि शिक्षा चाहिनुपर्ने, आज स्वास्थ्यको लागि सिटामोलको लागि लड्नुपर्ने, हामीलाई किसानलाई चाहिएको मलको लागि लाइन बस्नुपर्ने अवस्था कसले सिर्जना गर्यो? त्यस कारणले गर्दा अब मलको लागि लाइन होइन, अब हामी अन्य पार्टीलाई जितायौँ भने मल होइन चामलको लागि लाइन बस्नुपर्ने बाध्यता सिर्जना गर्न सक्छन्। त्यो कुरामा ध्यान दिएर आगामी निर्वाचनमा विवेक प्रयोग गरिदिनुहोस्। त्यो अपेक्षा र विश्वास राखेर तपाईँहरूको बिचमा सधैँ घर दैलोमा छौँ। अब पनि फेरि सधैँ फागुन 21 पछि पनि हामी घर दैलोमा रहने विश्वास र बाचा गर्दै आजको यो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी, रवि दाई, रवि दाई, रवि दाई। हस्, thank you, धन्यवाद, हस्, धन्यवाद।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो स्वीकार्नुहोस् नमस्कार। म आज यहाँ किन उपस्थित भएँ भन्दाखेरि हजुरहरूलाई म सानो बिन्ती गर्दछु। म 54 सालदेखि नेकपा माओवादी केन्द्रको जिल्ला किसानको जिल्ला कमिटी सदस्य एवं रीतिले गर्दै आएको जनयुद्धमा विशेष भूमिका खेल्दै यहाँसम्म आउँदाखेरि म 20 वर्षको 22 वर्षको अन्तरालमा म यही माओवादी पार्टी भनेर लागि परेँ र मेरो भाइले यो भूमिमा काभ्रे जिल्लामा रगत बगाएको थियो, त्यो शहीदको सम्मानको लागि म यही माओवादीले केही गर्छ कि भनेर हरेक कुरामा मेरो रात दिन नभनिकन म हर हमेसा कोशीपारीका काभ्रे जिल्लाको हरेक भूगोलमा म पुगेको छु र त्यस माओवादीले केही गर्छ भन्ने आशाले विभिन्न भुम्लु गाउँका पालिका लगायत जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य, म वैद्य समूहमा हुँदाखेरि पनि केन्द्रीय सदस्यसम्म मेरो हैसियत राखिएको थियो। तर मलाई कुनै स्वार्थ लिनु थिएन। मैले त्यो भाइको रगतलाई सम्मान गर्नुपर्छ, त्यो रगतको नै मूल्याङ्कन गर्नुपर्छ भन्ने खातिरमा म लागि परेँ। तर मैले 20औं वर्ष त्यो क्रान्तिमा होमिँदा जनयुद्धको परेडमा र यो रत्नपारको आन्दोलन लगायत विभिन्न 7 दिने आन्दोलनमा हामीले 7 दिनसम्म त्यो रत्नपारको सिँढीमा बस्यौँ। यही यो देशलाई विकास हुन्छ, युवा विदेशी हुनु पर्दैन, यहाँका युवावर्गहरूलाई नेपालमै रोजगारीको व्यवस्था होला भन्ने कुरा खातिर हामीले धेरै लडाइँ लड्यौँ। तर लड्दाखेरि हामीले व्यर्थमा जुन हाम्रो समय अब व्यतीत भएछ र मेरो भाइले पनि रगत दोलाघाटमा रगत बगायो र लगायतका यहाँ 17,000 शहीदहरूले रगत बगाए। ती गरिब किसानहरूका छोराहरूलाई उचालेर हिजो जुन माओवादीले एउटा रणनीति अपनायो त्यसको अहिले हामीलाई कुनै पस्तकाम भएको छ। हामीले व्यर्थै हाम्रो रगत बगाएका छौँ, हाम्रो परिवारहरूको रगत बग्यो, हामीले समय व्यतीत गऱ्यौँ भन्दै दुःखले हामीले अहिले यो कदम चाल्नु पर्यो। किनभने माओवादीले गरेको थियो भने अहिले यो रासपा जन्मिँदैन थियो। किनभने सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्नको लागि भनेर हिजो प्रचण्डले बन्दुक बोकाए, त्यो बोकेको खातिर आज उनी ऐस आराम र मोज मस्ती गर्ने भए र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका बन्यो। र हामी जस्तो विभिन्न हाम्रै भुम्लु गाउँपालिकामा भन्नुपर्दाखेरि कि 7 जनाले रगत बगेको छ त्यो भूगोलमा, किनभने आज माओवादीले हामीलाई केही गरेन। म 74 सालको स्थानीय चुनाव गाउँपालिकाको गुमान दोष र मेरो प्रतिस्पर्धा थियो र म अलि आर्थिक रूपमा अलिक कमजोरी भएको कारणले गर्दा मैले 2700-2800 भोट त मेरो भुम्लु गाउँपालिकामा थियो, तर त्यस कारणले 400-500 भोटले म हारेँ। ल लगायत म फेरि नेकपा बनायो। नेकपा बनाउँदाखेरि म नेकपा एमालेमा समर्थन गरेर बसेँ र मैले अहिले बिचमा मेरो कुनै हैसियत त राखेका छन् रे, म गएको छैन, उपस्थित भएको छैन। आजको मितिबाट मैले जुन पार्टी अन्य त्यागेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकारेको छु। र अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आज यो मासलाई र मास्कको मात्रै हिंसा गर्नु हुँदैन, किनभने आज भोलि समयको खातिर तपाईँ हामीले हातमा आएको अमृत समानको उसलाई स्वीकार्नुहोस्, भोलि गएर यही माओवादीको हालत नहोस् र भन्दै यो सभालाई भोलि युवाहरूको जोस जाँगरलाई आत्मसात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले लैजाओस्, भोलि प्रतिका त्यहाँभित्र पनि विद्रोहको सिर्जना नहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त नमस्कार, जय घन्टी। ल।
घन्टी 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 बजाउनु। यो झन्डा पनि यसो हल्लाइदिनु पर्छ तपाईँ। ल यसो।